आज कर्पोरेट गभर्नेन्सले व्यावसायिक सफलताका लागि के कसरी भूमिका निर्वाह गर्दछ, त्यस्तो अवस्थामा कर्पोरेट गभर्नेन्सका के कस्ता सिद्धान्तहरूको अवलम्बन गरियो भनेदेखि यसमा प्राधिकरण जस्तो संस्थालाई व्यावसायिक तवरले सफल बनाउन सकिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै यसमा कर्पोरेट गभर्नेन्सको सन्दर्भमा त्यो विषयमा चर्चा गरौँ। कर्पोरेट गभर्नेन्सका प्रमुख सिद्धान्तहरू भनेर मैले यहीँ उल्लेख गरेँ। कर्पोरेट गभर्नेन्सका प्रमुख सिद्धान्तहरू, कर्पोरेट गभर्नेन्सका प्रमुख सिद्धान्तहरू अर्थात् यसमा कर्पोरेट गभर्नेन्स संस्थागत सुशासन केही प्रमुख सिद्धान्तहरूमा आधारित रहेका हुन्छन्। यसरी आधारित रहने अर्थात् प्राधिकरण जस्तो व्यावसायिक संस्था कस्ता सिद्धान्तहरूमा आधारित रहन्छन् त भन्ने सन्दर्भमा जस्तै समग्रमा अगाडि पनि हामीले यसमा चाहिँ प्राधिकरण लगायतका सार्वजनिक संस्था या सार्वजनिक निकायहरूको कोषको सदुपयोगको सन्दर्भमा यसका प्रमुख पक्षहरूको बारेमा फ्रिक्वेन्टली हामीले चर्चा गर्दै आएको विषयहरू नै यसका प्रमुख सिद्धान्तको रूपमा रहन्छन्। अर्थात् कर्पोरेट गभर्नेन्स संस्थागत सुशासन नीति, संस्थागत असल अभ्यासहरू, त्यस्तै गरेर व्यवस्थापकीय तवरले अवलम्बन गरेका प्रक्रिया, तौर तरिका जस्ता कुराहरूलाई मध्यनजर गर्दै यसमा त्यो कुराहरूले जोड दिँदा यसमा संस्थागत सुशासन मेनली पारदर्शिताको सिद्धान्त भनौँ, पारदर्शिताको सिद्धान्तमा आधारित रहेको हुन्छ। अर्थात् it is based on the principle of transparency, अर्थात् ट्रान्सपरेन्सीको सिद्धान्तमा चाहिँ यो आधारित रहेका हुन्छन्। र त्यस्तै गरेर संस्थागत सुशासन यसमा अर्को उत्तरदायित्वको सिद्धान्तमा आधारित रहेको हुन्छ। उत्तरदायित्वको सिद्धान्त, उत्तरदायित्वको सिद्धान्त अर्थात् संस्थागत सुशासन उत्तरदायित्व प्रवर्धन गर्नुपर्दछ भन्ने मान्यतामा आधारित रहेका हुन्छन्। जस्तै व्यावसायिक तवरले त्यस्ता संस्थाहरू जसमा चाहिँ सञ्चालक समितिहरू रहेका हुन्छन्, अर्थात् सञ्चालक समिति व्यवस्थापन यसले चाहिँ सम्पादन गर्ने कामहरू नागरिकप्रति केन्द्रित, त्यस्तै गरेर व्यावसायिक मूल्य मान्यताप्रति केन्द्रित हुनुपर्दछ भनेर यसरी यो अकाउन्टेबिलिटीको प्रिन्सिपलमा चाहिँ आधारित रहेको छ, अर्थात् त्यसमा चाहिँ केन्द्रित रहेको छ भन्ने। त्यस्तै यसले चाहिँ समग्रमा हामीले व्यवस्थापकीय पाटो व्यवस्थापकीय पक्षले समेट्छ भनेर अगाडि भनेका छौँ। त्यसो हुँदा यसले चाहिँ न्यायपूर्ण व्यवहारको सिद्धान्त भनौँ, अर्को तेस्रोमा न्यायपूर्ण व्यवहारको सिद्धान्त, न्यायपूर्ण व्यवहारको सिद्धान्त अर्थात् यसमा चाहिँ संस्थागत सुशासन न्यायपूर्ण व्यवहारको सिद्धान्तमा आधारित रहेको हुन्छ। अर्थात् यसले के गर्दछ त भन्दा समग्रमा चाहिँ संस्थाको कन्सर्न पक्षहरू अर्थात् कन्सर्न स्टेक होल्डर्सहरूसँग चाहिँ फेयरनेस प्रमोट गर्ने कुरामा यसले जोड दिन्छ। मतलब जस्तै कन्सर्न स्टेक होल्डर्स भन्नाले यसका चाहिँ सेयर होल्डरहरू भयो,